नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज वैशाख 21 गते बजारले देखाएको एउटा सामान्य गिरावट, 3 अङ्कको गिरावट के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। डेफिनेटली पनि त्योभन्दा अगाडि आज तपाईँहरूलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। सब इन्डेक्सलाई सरसर्ती हेऱ्यो भने बजार ब्याङ्किङ सामान्य वृद्धि देखियो, डेभलपमेन्ट सामान्य वृद्धि, फाइनेन्स निरन्तर 1% भन्दा माथिले गिरावट है, गिरावटमा सबभन्दा धेरै योगदान पनि फाइनेन्सले दिएको छ। होटल लाइनमा सामान्य वृद्धि देखियो, हाइड्रोमा सामान्य गिरावट देखियो, इन्भेस्टमेन्टमा सामान्य गिरावट, ओभरअली म्यानुफ्याक्चरिङमा सामान्य वृद्धि, नन लाइफमा सामान्य वृद्धि अनि अरू भनेको गिरावट हामी देख्न सक्छौँ। भनेपछि एडभान्समा 117वटा कम्पनी देखियो भनेपछि ओभरअली डिक्लाइनमा हेर्ने हो भने डेफिनेटली पनि 128वटा कम्पनी हामी देख्न सक्छौँ। भनेपछि सुरुवाती बिहानीको लगभग 2627बाट भएको थियो बजारलाई आज 2620मा ल्याएर टुङ्गाएको छ। दिउँसभरि बजार हरियाली नै देखियो। जब 2 बज्यो त्यसपछि बजारले अलिकति सेलिङ जस्तो हैन, हल्का सेलिङ प्रेसर, सामान्य सेलिङ प्रेसर खपेको जस्तो लाग्छ, तर एट the and भने बजार सामान्य वृद्धि भएर बन्द भयो। कारोबार भने तपाईँको 9 अर्ब 24 करोडको कारोबार छ, उल्लेखनीय रूपमा कारोबार चाहिँ बढिरहेको छ पछिल्लो समयमा है। दिउँसभरि हरियाली थियो, अन्तिम चरणमा मात्रै बजार झरेको हामी देख्न सक्छौँ। टप गेनरमा एनएमआइसी, क्रिस, ओएमपिएल होइन, नयाँ नयाँ लिस्टेड भएको आइपिओ होइन, ओमेगा श्री फार्मास्युटिकल लिमिटेड, त्यहाँबाट युएसएचइसी, एसएमबी हामी देख्न सक्छौँ। भनेपछि टप लुजिङमा डब्लुएनएलबी, आरएफपिएल, बिइडिसी, सप्तकोशी, बिएचपिएल टप लुजिङमा हामीले देखिरहेका छौँ। भनेपछि के छ त है, सरस्वती टेक्निकल चार्टबाट हामी हेर्ने कोसिस गर्छौँ र एक दुईवटा स्क्रिप्टको पनि विश्लेषण गर्नेछौँ। त्यो भनेको हाम्रो युएसएचइसी हुनेछ र एसएमबी हुनेछ। ल ठिक छ, के छ त अहिले तत्काल हेर्ने हो भने डेफिनेटली पनि बजारलाई निहाल्ने हो भने चाहिँ बजार आजको दिनको फर्म हेऱ्यो भने हाई प्राइस रिजेक्ट भएको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। हाई प्राइस भन्नाले माथिसम्म पुगेको थियो नि त बजार आज होइन र, 2600 लगभग 40 45 छुन लागेको बजार, 46 छुन लागेको बजार आएर लास्टमा आएर तलतिर आएर क्यान्डल क्लोज भएको छ। इन्भर्टेड टाइपको ह्यामर पनि हामी देख्न सक्छौँ। इन्भर्टेड टाइपको जब ह्यामर क्यान्डल बन्छ तब एउटा पुल ब्याकको पनि सङ्केत हुन्छ भनेर हामी बुझ्छौँ। तर अलि हरियो भइदिएको अलिकति राम्रो हुन्थ्यो, अलि रातो छ, डेफिनेटली पनि ठिकै छ। भनेपछि हाम्रो एउटा चाहिँ जुन एउटा चाहिँ सपोर्टको एरिया भन्ने हामीले निरन्तर कुरा गर्थ्यौँ, त्यो 2633 32को जुन थियो त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ तलतिर आएर बसिरहेको अवस्था चाहिँ छ, तल्लो लाइनमा खेलिरहेको छ बजार। यहाँसम्म नआउला भन्न सकिन्न भन्ने एउटा हाम्रो चाहिँ भनौँ न एनालाइसिस रहेको छ। डेफिनेटली पनि हिजोको दिनमा चाहिँ यो माथिल्लो करिडोरमा प्ले गर्नुन्जेल हामी आत्तिनु पर्दैन भनेर कुरा गर्थ्यौँ। यो माथिल्लो लाइनमा यो एरियासम्म खेलुन्जेल है साइडवे चाहिँ मान्थ्यो भनेपछि आज चाहिँ योभन्दा अलिक तल ब्रेक हुँदाखेरि चाहिँ तलसम्म नआउला भन्न सकिन्न भनेर हामीले सोच्न चाहिँ सकिरहेको छौँ है अहिलेको अवस्थामा। अब भोलिको दिन योभन्दा माथि आएर सस्टेन हुन्छ भने राम्रो सकेत अथवा तलतिरको सबलाई सेलिङमा राखेर ट्रेडरहरूलाई निकालेर बजारले वान साइडेड मुभ गर्न लागेको भनेर हामीले बुझ्न सक्छौँ। तर अहिले तत्काल चाहिँ स्क्रिप्ट झरिरहेको अवस्थाले चाहिँ बजारको अब अन्तिम अर्को सपोर्ट भनेको लगभग 2580को छेउछाउको हाम्रो सपोर्ट छ भनेर हामीले बुझ्न सक्छौँ। यो भनेको तल्लो लाइन हो, ठिक छ। यति कुरा बुझिसकेपछि बजारमा कारोबार रकम भने उल्लेखनीय रूपमा बढिरहेको र भोल्युम सेक्सनलाई हेऱ्यो भने ओभरअली भोल्युम भनेको नेगेटिभ भोल्युम देखिए पनि है अन्तिम चरणमा नेगेटिभ भोल्युम देखिने दिउँसभरि बजार चाहिँ पोजिटिभ नोटमै चाहिँ चलिरहेको अवस्था थियो। एउटा बायरले प्रेसर नै गरिरहेको अवस्थाले गर्दाखेरि एकुमुलेसन मेजर भइरहेको हो कि जस्तो अनुभूति बनाइदिइरहेको छ। 9 अर्बभन्दा माथिको कारोबारले गर्दाखेरि बजार झर्ने भए यहाँ जसरी झरेको थियो ड्याङ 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 त्यो बेला त्यसरी नै झर्थ्यो होला सायद, नेगेटिभ बनेर है ठुलो अङ्क मार्जिनले झरेको थियो है, म्यासिभली झरेको थियो। अहिलेको अवस्थामा साना साना क्यान्डल बनाउँदै बिस्तारै सुस्त पारामा घटिरहेको अवस्थाले चाहिँ अलिकति तल्लो रेन्जमा ल्याएर चाहिँ स्क्रिप्टहरू किन्न खोजेको हो कि ट्रेडरहरूलाई चाहिँ निकालिरहेको हो कि बजारले भन्ने कुराको अनुभूति चाहिँ मलाई भइरहेछ। भनेपछि हामीले सेभ गरेका इन्डिकेटरहरूले चाहिँ के भन्छ त त्यो महत्त्वपूर्ण हुनसक्छ डेफिनेटली पनि है। डेफिनेटली पनि सेभ गरेको इन्डिकेटरबाट पनि हेरौँ है, ठिक छ। Let's go. के छ त है सरसर्ती हेर्ने हो भने जुन हाम्रो मुभिङ एभरेजभन्दा माथि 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 तपाईँको जब चाहिँ यो क्यान्डलहरू हरियो भएर आइदिए बेटर हुन्थ्यो, तर रातो भएको छ पछिल्लो समय। यसरी माथि आउँछ भने चाहिँ सकारात्मक भाइब्स भयो भनेर बुझ्छौँ। रातो भएपछि अलिकति नकारात्मक रूपमा बुझ्नु पऱ्यो भोल्युम है, तर अहिले पनि हामी सकारात्मकै तालले बुझौँ किनकि एकुमुलेसन भइरहेको जस्तो महसुस चाहिँ भइरहेको अवस्था हुँदाखेरि ठिक छ। सकारात्मक ढङ्गले हेरौँ, सकारात्मकै छ भन्न सक्यो। एमएसिडीले पुनः रूपमा चाहिँ नेगेटिभ भाइब्स देखाइरहेको अवस्था, कुनै पनि अवस्था बजार बढ्ने सङ्केत छैन है भनिरहेको अवस्था छ है। क्यान्डलस्टिक फर्म अथवा हिस्टोग्रामलाई हेऱ्यो भने चरम तपाईँको चाहिँ भोल्युमहरू बढिरहेको छ हिस्टोग्रामको, त्यसले चाहिँ नेगेटिभ मोमेन्टम देखाइरहेको अवस्थामा त्यहाँबाट गएर तपाईँको एडिएक्स हेर्ने हो भने 12को एरिया छ, जुन भनेको चरम तपाईँको गिरावट अथवा चरम साइडवेज भनेको हिसाबले त्यो एरियातिर चाहिँ छ है। अब सरस्वती तपाईँको आरएसआई हेर्ने हो भने लगभग 37को एरिया, कुनै पनि इन्डिकेटरहरू पोजिटिभ देखिँदैन पछिल्लो समयमा है।
अब बोलिङ्गर ब्यान्डबाट कुरा गर्ने भने बोलिङ्गर ब्यान्डको पनि अलिकति अब साइडवेज जाला भनेको अलिकति साइडवेजबाट चाहिँ थोरै तलतिर आएको छ, अलिकति थोरै नेगेटिभ हुन खोजेको हो कि जस्तो चाहिँ थोरै तपाईँको अप लोवर ब्यान्ड तलतिर सिफ्ट भएको हिसाबले अलिकति बजार थोरै नेगेटिभतिर ढल्किन लागेको हो कि जस्तो चाहिँ महसुस चाहिँ बनाएको छ डेफिनेटली पनि है। बजारले केही कुरा कुरिरहेको हो कि, गभर्नरको आगमनलाई कुरिरहेको हो कि अथवा केही कुराको पर्खाइमा छ कि जस्तो हामीले बुझ्न सक्छौँ। सरस्वती हेर्ने भने सुपर ट्रेन्डबाट रिजेक्सन खाएर तलतिर आइरहेको अवस्था छ, जुन हाम्रो रेजिस्टेन्स रहेको त्यो सुपर ट्रेन्डको डेफिनेटली पनि है। ठिक छ, पिभोट पोइन्टको नयाँ पिभोट पोइन्ट बनिसकेको अवस्थाले यो महिनाको पिभोट पोइन्टको हाम्रो सपोर्ट भनेको लगभग तपाईँको 2584को सपोर्ट मेजर सपोर्ट रहेको छ। त्यसपछि अर्को सपोर्ट तलतिर छ, त्यो भनेको 2542को सपोर्ट रहेको छ पिभोट पोइन्ट अनुसार। ठिक छ, अब भोल्युम सेक्सनको हामीले विश्लेषण गरिहाल्यौँ। अब हामीले एमएसी मुभिङ एभरेज च्यानल अनुसार हेऱ्यौँ भने है, हिजोको दिनमा मुभिङ एभरेज च्यानल माथि गएको थियो, पोजिटिभ मोमेन्टम बन्न लाग्छ जस्तो देखाएको थियो, तर इन्स्ट्यान्टली बजारले नेगेटिभ रियाक्सन देखाएको छ अथवा सपोर्ट पनि ब्रेक गरिरहेको अवस्थाले गर्दाखेरि अलिकति बजारको माहौल सकारात्मक छैन, ट्रेडरहरूले इन्ट्री गर्न नमिल्ने जस्तो देखिरहेको अवस्था छ ओभरअल नेप्से हेर्दाखेरि है। मुभिङ एभरेज र इएमए क्रस हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पोजिटिभ बाई सिग्नल यहाँनिर दिएको थियो, टिक लागेको छ नि, यहाँनिर बाई सिग्नल दिएको, तर इन्स्ट्यान्टली त्यसलाई इनभ्यालिड गरेको छ बजारले इन्स्ट्यान्टली है। बाई सिग्नल थियो, इन्स्ट्यान्टली इनभ्यालिड गरिरहेको अवस्था छ। भोलिको दिन यो एमए लाइनले चाहिँ इएमए क्रस गर्छ भने अनि हामीले एउटा चाहिँ ट्रेडर मेन्टालिटीले इन्ट्री गरौँला, अहिले तत्काल इन्ट्री छैन। यहाँनिर जब चाहिँ एमए लाइनले क्रस हानेको छ, एउटा मुभ देखिएको छ, त्यस्तो सङ्केत यहाँ बन्छ कि भन्दैन त्यो त हेर्नै बाँकी छ, let's wait भनिरहेको छ। अहिले तत्काल बजारको माहौल सकारात्मक छैन। इचिमोकु क्लाउडबाट पनि हेर्ने हो भने कन्भर्जन लाइनले क्रस ओभर हानेको थियो, इन्स्ट्यान्टली फेरि कन्भर्जन लाइनले माथिबाट क्रस हान्दैछ। सङ्केत यदि माथिबाट क्रस हानेर यसरी क्रस हानेर होइन, यसरी क्रस हानेपछि यसरी फर्किएर जान्छ अनि क्यान्डलहरू फर्किन्छ भने चाहिँ राम्रो हुन्छ है, high momentum positive momentum high हो भन्ने बुझ्छौँ। यदि क्रस हानेर चाहिँ यो झनै तलतिर तलतिर जान्छ यो कन्भर्जन लाइन भन्ने चाहिँ अलिकति बजारको यात्रा राम्रो छैन भनेर बुझ्न सक्छौँ। स्टिल अहिलेको तत्काललाई हेर्ने हो भने बजार राम्रो बन्न खोज्दै थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गराएको छ, बजार नेगेटिभतिर सिफ्ट भइरहेको छ भनेर देखिन्छ, अथवा एक हिसाबले ट्रेडरलाई निकालिरहेको अथवा अलिकति सर्ट टाइम फ्रेममा चाहिँ हामी नेगेटिभ छौँ भनेर हामीले चाहिँ सरसर्ती बुझ्न सक्छौँ। डेली टाइम फ्रेममा हामी नेगेटिभ छौँ भनेर बुझ्न सक्छौँ। यसलाई अब विकली अथवा हामीले चाहिँ मन्थली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ नेप्सेलाई ओभरअली पनि त्यस्तो नेगेटिभ भइहाल्न पनि केही पनि आधार चाहिँ बनेको छैन है। अब डेफिनेटली पनि नेगेटिभ के भयो भन्दाखेरि चाहिँ अब यहाँनिर अघिल्लो दिनको जुन महिना हुँदा यो महिनाको चाहिँ जुन कारोबार तल्लोबाट सुरु भएको छ, यो राम्रो सङ्केत चाहिँ देखिन कि केही करेक्सन हुने हो कि नेप्से थोरै झर्न लागेको कि जस्तो चाहिँ बनाइदियो क्या बजारलाई। देख्न सक्नुहुन्छ अघिल्लो दिनको अघिल्लो महिनाको जुन यो छ, अघिल्लो महिनाभन्दा चाहिँ अलिकति तलपट्टि आएर कारोबार भएको अवस्था र तपाईँको बजार अलिकति खस्किएको अवस्था चाहिँ यहाँबाट देख्न सक्छौँ है। जुन हाम्रो चाहिँ एउटा ट्रेन्डी मुभ यहाँबाट यसरी हायर आएको फर्मेसन थियो, त्यसलाई चाहिँ ब्रेक गरेको कि भन्दा तल्लो लाइनमा आएको छ कि है। योभन्दा यो माथि, योभन्दा यो माथि, योभन्दा यो माथि, माथि माथि हुँदै गएको थियो, पछि चाहिँ योभन्दा यो तल भयो भने चाहिँ अलिकति माहौल चाहिँ बित्थो लिएको हो कि बजारको भनेर बुझ्न चाहिँ सक्छौँ थोरै है। तपाईँको त्यो चाहिँ देखिन्छ है। सरसर्ती हेर्दा डेली टाइम फ्रेममा चाहिँ बजार थोरै बिग्रिएको भत्किएको जस्तो हामीले महसुस गरिरहेका चाहिँ छौँ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब सरसर्ती हेरौँ है, एक दुईवटा स्क्रिप्टबाट पनि चर्चा गरौँ। ठिक छ, के छ त भन्दाखेरि हामी युएसएचसीको चर्चा गरौँ। मेजरली झरेको छ, यो स्क्रिप्टले सर्किट पनि हान्न पर्ने आवश्यक पनि थियो, सस्तोमा पाएपछि एउटा सर्किट लेभलको मुभ हुनु स्वाभाविक हो, तर इन्डिकेटरले यसलाई बाई सिग्नल कुनै पनि दिएको छैन। मुभिङ एभरेजले होस् अथवा मुभिङ एभरेज च्यानलले होस् अथवा कुनैले पनि इएमए क्रसले पनि बाई सिग्नल दिएको छैन। तर यो डिमान्ड जोनमा चाहिँ के भइरहेको थियो भनेपछि लो प्राइस रिजेक्सन क्यान्डलहरू बन्दै थियो, ह्यामर क्यान्डलको formation, indecisive long leg doji candle यो भएको, त्यसै एउटा पुल ब्याकको माहौल बन्यो। ठिक छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ। I hope कि भोलि दिनबाट यही एरियातिर सस्टेन भएर अथवा जान्छ भने राम्रै सङ्केत छ, यसलाई यही एरियातिरबाट मास्तिर मास्तिर जान्छ राम्रो देखियो। ओभरअली पनि अब यसलाई भोलिको दिनको लागि हामीले हेर्न पर्छ। अहिले तत्काल टेक्निकली यही नै हुन्छ अथवा यहीँबाट ठाडो मुभ जान्छ भनेर बुझ्न चाहिँ अहिले तत्काल गाह्रो छ। लकिङ पिरियड खोल्नलाई लगभग 2.5 महिना जति समय बाँकी छ यसको। डेफिनेटली पनि अहिले तत्काल है खुसी भइहाल्न पनि आवश्यक चाहिँ देखिँदैन। ठिक छ, त्यो सकारात्मक भने त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। एसएमबी चाहिँ एउटा सरस्वती कुरा गर्दाखेरि अपरेटर इन्स्टिच्युटबाट चाहिँ म्यानुपुलेसन भएको स्क्रिप्ट मासतिर डेफिनेटली पनि पुगेको थियो, माथिल्लो रेन्जसम्म पुगेको थियो, लगभग 4000 छेउछाउसम्म टचअप गर्न पुग्यो। पछिल्लो समय म्यासिभली झऱ्यो र तपाईँको जुन एउटा म्यानुपुलेसन भएको एरिया छ त्यो एरियातिर आएर चाहिँ रियाक्सन चाहिँ देखाइरहेको अवस्था चाहिँ छ, रियाक्ट गर्दैछ। अब यो पुल ब्याक कतिको बलियो छ भन्ने कुरा हो। अब स्टिल यो स्क्रिप्टमा इन्ट्री गरिहाल्न चाहिँ अलिकति रिस्की नै हुन्छ, किनभने अघिल्लो दिनको यो हाईहरूलाई ब्रेक गरिदियो भने, यो जुन अघिल्लो दिनको यो हाई लाइन यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले केही इन्ट्रीको लागि सोच्न सकिएला, नत्र भने अहिले तत्काल यसलाई इन्ट्री गरिहाल्न चाहिँ अलिकति हतार हुन्छ कि जस्तो महसुस चाहिँ मलाई लाग्छ। यो माथि गएर सस्टेन भएर बस्थ्यो भने अनि चाहिँ अलिकति बाई गर्न सकिने सोच्न सकिन्छ है भन्ने कुरो चाहिँ हो है। ठिक छ, अहिले तत्काल वेट गर्दै उचित होला कि जस्तो मलाई लागिरहेछ। डेफिनेटली यो माथि जान्छ, लगभग तपाईँको 2580 भन्दा माथि जान्छ। ब्रेक अफ स्ट्रक्चरको फर्मेसन जब गर्छ नि तब इन्ट्री गर्ने। तत्काल टेक्निकल्ली एमएसिडी सामान्य सकारात्मक देखिन्छ आज बजार अथवा यो स्क्रिप्ट बढेको देखेर। एडिएक्सले डिसिजन दिएको छैन, आरएसआई एकदमै चरम पोइन्टमा पुगेको थियो है, लगभग 30वटा बुम भएको छ, त्यही हो सस्तोमा झऱ्यो भन्ने हिसाबले एकदमै लो कित्ता भएको हिसाबले एकदमै म्यानुपुलेसन धेरै हुन्छ यस्तो स्क्रिप्टमा है। 3-4 लाख युनिट कित्ता भएको स्क्रिप्टलाई है म्यानुपुलेट गर्न अथवा बुम गराउन अथवा इन्स्ट्यान्टली 100 पोइन्ट तल झार्न पनि सजिलो हुन्छ है। यो कुरा त हामीले बुझ्नुपर्छ है। डेफिनेटली पनि है 200 रुपियाँले माथि बढेको छ, 9%ले चाहिँ बुम गरेको छ स्क्रिप्ट। I hope कि मास्तिरै जाओस्, किनेको साथीहरूलाई एउटा उपलब्धि दियोस् यो स्क्रिप्टले भन्न चाहन्छु, ठिक छ है। अब डेफिनेटली पनि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक गर्न सकिन्छ। निरन्तर हामी लाइभमा नै छौँ, भिडियो अपलोड नै गरिरहेका छौँ है। भिडियो लाइक गर्दै सपोर्ट गर्दै अघि बढ्नु होला भन्न चाहन्छु। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि नयाँ नयाँ टेक्निकल एनालाइसिस भिडियोहरू लिएर उपस्थित हुनेछौँ। त्यति भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.